दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी राष्ट्रिय राजनीतिमा देखिएका प्रमुख समस्याहरू र तिनको निदानमा केन्द्रित भएर छलफल गर्ने गएका छौँ। हामीसँग नेपाली कङ्ग्रेसका नेता सुनिल भण्डारी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। अब नेपाली राजनीतिमा तपाईँ अब पछिल्लो समयमा अलि निष्क्रिय जस्तै देखिनु भएको छ, अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
होइन, निष्क्रिय जिम्मेवारीले सक्रिय र निष्क्रिय बनाउने हो। अहिले पार्टीभित्रको कुनै जिम्मेवारीमा म छैन, तर मेरो विचार, मेरो सोच सबै राष्ट्रिय राजनीतिका बारेमा, मेरा आफ्ना चिन्तनको बारेमा म अध्ययन गरिरहेकै छु र सक्ने सहयोग पनि गरिरहेकै छु।
तर तपाईँको सक्रियता छैन भन्ने चिज पछिल्लो महाधिवेशनबाट पनि देखिन्छ। त्योभन्दा अगाडि तपाईँ राजनीतिका विभिन्न घटना परिघटनाहरूमा चाहिँ एक्सपोज हुनुहुन्थ्यो।
हो, त्यो एकदम ठिक भन्नुभयो तपाईँले। म यो अधिवेशनमा उठिनँ र अब तपाईँलाई, हामी सबैलाई त आम नेपालीलाई थाहा छ पार्टीभित्रको गुटबन्दी र विगतमा पनि म सुशील कोइरालासँग अलिकति नजिक थिएँ र सुशील कोइरालाकै प्यानलमा म पर्न सकिनँ भने यसपालि म कुनै गुटमा नभएपछि मैले अधिवेशनमा उठ्नु नउठ्नुको औचित्य नै थिएन। र परिस्थिति के देखिया छ भने पार्टीभित्र एउटा गुटभित्र तपाईँ समावेश हुनु भएन भने तपाईँको पार्टीभित्रको पहिचान पनि छैन। तपाईँ आफ्नो विगत र वर्तमानका प्रति जसरी तपाईँ निष्ठासँग आफ्नो राजनीतिलाई अगाडि एक्लै भएर वा अनरिकग्नाइज समूहसँग मिसेर गर्न सक्नुहुन्छ, त्यही तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ।
तर हामीले त के सुनेका थियौँ भने केबी गुरुङको नेतृत्वमा तपाईँहरूको पनि एउटा समूह छ, विचार समूह।
निश्चय छ, निश्चय छ। केबी गुरुङ हाम्रो आदरणीय नेता हो। हामी पार्टीभित्रकै यही विकृतिलाई देखेर बीपीको नैतिक राजनीति र आदर्शको राजनीतिमा जुन स्खलन भएको छ पार्टीभित्र र जसरी मसल्स मनी पावरको खेल भइरहेको छ, त्यसलाई अलिकति सैद्धान्तिक रूपबाट आदर्श राजनीतिलाई प्रेरित गर्ने उद्देश्यले बीपीको विचार अझै सान्दर्भिक छन् र यो विचारलाई हामीले छोड्नु हुँदैन र राष्ट्रियताको र आर्थिक समानताको चुरो समात्न सक्ने विचारहरू नै बीपीका विचार हुन् र त्यसले नै यो जति जटिलता छ त्यसलाई समाधान गर्न सक्छ भन्ने विचारका साथ हामी केही साथीहरू बीपी विचार राष्ट्रिय समाजको नामले सङ्गठित भएका छौँ, काम गरिरहेका छौँ। भर्खरै पनि हामीले हाम्रो अधिवेशन सिद्धिएको छ बीपी विचार राष्ट्रिय समाजको। करिब करिब 75 जिल्लाका साथीहरू त्यसमा सहभागी भएका थिए, संस्थागत रूपमै सहभागिता भएका थिए। हरेक जिल्लामा त्यो संस्थाको युनिट छ, हामी क्रियाशील छौँ। यसैका माध्यमले पार्टीलाई सुदृढीकरण गर्ने भनौँ, पार्टीभित्रका विकृतिलाई हटाउने कामको लागि हामी क्रियाशील छौँ।
तर महाधिवेशनमा त केबी गुरुङज्यूले त देउवासँग एडजस्ट गर्नुभयो नि,
त्यो उहाँको व्यक्तिगत कुरा
नै त्यहाँ पछाडि केही व्यक्तिहरू पनि थिए, नेताहरू अन्य पनि छन् नि,
हो। उहाँहरू व्यक्तिगत हैसियतले केबी सर, गोविन्दजी अथवा विनयजी अथवा लक्ष्मणजी, उहाँहरू आफ्नो व्यक्तिगत हैसियतले कुनै गुट समूहसँग सहयोगको अपेक्षा अथवा त्योसँग संलग्न हुनुभयो होला।
लक्ष्मण घिमिरे।
तर बीपी विचार यस राष्ट्रिय समाज कुनै गुटसँग सहमति छैन। होल समष्टिगत काङ्ग्रेसभित्रका विकृति, विसङ्गति र जुन किसिमले आज बीपीका विचार र आदर्शहरू स्खलित भइरहेका छन् त्यसलाई पुनर्जागरण दिनको निम्ति र फेरि पनि काङ्ग्रेस भनेको एउटा आदर्श र नैतिकताको राजनीतिको धरोहर बोकेको काङ्ग्रेस हो, त्यसलाई जीवन्त गर्नको निम्ति हामीसँग संस्थागत रूपले क्रियाशील छौँ र कसै व्यक्तिले व्यक्तिगत रूपले आफ्नो महत्त्वाकांक्षा, आफ्नो स्वार्थको निम्ति केही गर्छ भने हाम्रो संस्थाको केही लिनु दिनु छैन त्यसमा। They are free, स्वतन्त्र हुनुहुन्छ।
अब बीपीको विचार स्खलन हुँदै गएको भने पछिल्लो समयमा त्यसो भए नेपाली कङ्ग्रेस सिद्धान्तविहीन हुँदै गएको हो।
यो त देखिँदो छ, यसमा कसैले मैले भन्नु पर्दैन। यो त समष्टि रूपमा हामीले के अनुभव गर्छौँ, काङ्ग्रेसको चरित्र हिजो र आजको चरित्रमा हामीले के अनुभव गरिरहेका छौँ, आम जनताले के अनुभव गरिरहेछ? म जस्तो काङ्ग्रेसमा करिब करिब 50औं वर्ष जीवन बिताइरहेको मान्छेले आज किन मैले यस्तो महसुस गरिरहेको छु? र राष्ट्रिय राजनीतिमा जसरी राष्ट्रिय राजनीतिलाई बीपी एक्लो बृहस्पति भन्नुहुन्थ्यो आफूलाई, बीपीसँग राष्ट्रिय चिन्तनको रूपमा उहाँले प्रतिपादित गर्नुभएका नीति र उहाँका विचारहरूको सेरोफेरोमा राष्ट्रिय राजनीति घुमिरहेको हुन्थ्यो र कहिले पनि नेपालको राष्ट्रियता र आम नेपाली जनताको मौलिक हकलाई जुन किसिमले अहिले एउटा किसिमको शङ्काको घेरामा, दुविधाको परिस्थितिमा छ, त्यो कहिले पनि रहेन। उहाँ जीवन्त रहन्जेलसम्म कहिले पनि रहेन। लक्ष्य थियो, लक्ष्यका प्रति मान्छेलाई विश्वास थियो, कन्फिडेन्स थियो, बीपीप्रति त्यस्तो कन्फिडेन्स थियो, काङ्ग्रेसप्रति कन्फिडेन्स थियो। आज त्यो हराएको छ।
जुन दिन नेपाली कङ्ग्रेस गणतन्त्रमा गयो, सङ्घीयतामा गयो, धर्मनिरपेक्षतामा गयो, यी कुराहरूलाई उसले स्वीकार गर्यो, त्यही दिनबाट यसको क्षयीकरण सुरु भयो। त्यसो
म चाहिँ स्वीकार गर्छु यो। म त्यतिखेर पनि महाधिवेशनमा गणतन्त्रको प्रस्ताव पारित गर्ने पक्षमा पनि मेरो सहमत थिएन। म कृष्णप्रसाद भट्टराईका विचारसँग सहमत भएको व्यक्ति हुँ। उहाँले यही कारणले काङ्ग्रेसको मौलिकता नै हराएको काङ्ग्रेसमा म बस्दिनँ भनेर आफूलाई काङ्ग्रेसभन्दा बाहिर राख्नुभयो। तर मैले किन आफूलाई बाहिर राखिनँ भने म यो राजनीतिक उसमा क्रियाशीलतामा इन्भल्भ भइराखेको र राजनीतिबाट तत्कालमा बाहिर हुन नसक्ने परिस्थिति अथवा मैले नै इच्छा गरेको हुनाले म क्रियाशील रहिरहेँ। र अहिले पनि पार्टीभित्र एउटा ठुलो जमात छ जो काङ्ग्रेसले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षका बारेमा जो निर्णय लिएको छ त्यसका प्रति असहमति राख्ने ठुलो जमात छ। र त्यो ठुलो
केही नेताहरूबाट त आजभोलि प्रकट पनि हुन थालिसक्यो।
हो तपाईँ केही नेताहरूले आज पनि भनिरहेछन्, अब नाम नलिउँ, डलरको उसमा, डलरको खेलमा नेपाललाई धर्मनिरपेक्ष बनायो भनेर आजकल केही नेताहरू आफ्नो अभिव्यक्ति प्रकट गरिरहेका
हो, काङ्ग्रेसका त केही नेताहरूले अभियानै सुरु गरेका छन्,
सुरु गरिरहेछन् भने अब त्यो अभियानमा प्रत्यक्ष रूपले हाम्रो सहभागिता नभए पनि हाम्रो सद्भाव छ, हाम्रो उहाँप्रतिको सहयोग छ, नैतिक सहयोग छ।
नैतिक समर्थन छ।
अब त्यसमा सक्रिय हुने नसक्रिय हुने कुरा त त्यो लिडरसिपलाई विश्वास गर्ने नगर्ने भन्ने कुरामा भर छ।
तर जहाँनिर नेपाली कङ्ग्रेसले धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रलाई स्वीकार गर्यो, त्यो बेला मुलुकको परिस्थिति हेर्ने हो भने त्यो बाध्यकारी पनि देखियो।
नो,
12-14 वर्ष द्वन्द्वमा गयो, मधेस आन्दोलन भयो,
बाध्यकारी होइन, बाध्यकारी
त्यो समस्यालाई त समाधान गर्नु थियो नि।
होइन। त्यो समस्या समाधान गर्न नै तपाईँ रेडिकल हुनुपर्ने जरुरत छैन। बीपीलाई पनि त सात सातवटा मुद्दा फाँसीका मुद्दा थिए, किन आफूभन्दा प्रजातन्त्रभन्दा देश ठुलो छ भनेर बीपीले देशभित्र आउनुभयो। त्यो डाइनामिजम राष्ट्रको निम्ति, देशको निम्ति त्यो डाइनामिजम राख्ने कि तपाईँले जे कुरामा आफ्नो मौलिकता हराएर जे कुरामा पनि सम्झौता गर्दै जाने, अनि लक्ष्य कहाँ पुगिन्छ? त्यो पुग्ने लक्ष्य हो? आज के भइरहेको छ? सानो एउटा समूहको मागलाई स्वीकार गर्नका निम्ति तपाईँले मौलिक पहिचान गुमाउँदै हुनुहुन्छ। यसरी सम्झौता सम्झौता सम्झौतैमा जाँदाखेरि त्यो आफ्नो मौलिकता हराएको राजनीतिले कसैको दीर्घकालीन हित गर्दैन न राष्ट्रको हित गर्छ।
यसो भन्दाखेरि त हाम्रो 62-63 को आन्दोलन पनि गलत थियो, 47 सालको संविधानलाई विस्थापित गर्नु पनि गलत थियो भने
62 एउटा कुरा के हो भने 62-63 को आन्दोलनको प्राथमिक लक्ष्य के थियो? निरङ्कुशताको विरुद्ध थियो,
हो। 12 बुँदेमा पनि त्यही नै छ।
हो होइन? कहाँबाट आयो सब धर्मनिरपेक्षता? आन्दोलनको लक्ष्य थिएन। कहाँबाट आयो सङ्घीयता? त्यो पनि थिएन। कहाँबाट आयो गणतन्त्र? आन्दोलनको स्पिरिट र भावनाका विरुद्ध कहाँबाट लादिए यो? कसको हितको लागि लादियो? किन देश आज सङ्क्रमणमा छ? किन यस्तो जटिल परिस्थिति भयो? त्यसकारण आफ्नो मौलिकता र जिम्मेवारीलाई राष्ट्रप्रतिको जिम्मेवारी र कर्तव्यलाई तपाईँ बिर्सिनुभयो भने यस्तै हुन्छ जो आज हामी भोगिरहेका छौँ।
तर अन्ततः त्यो परिवर्तनबाट भलै दोस्रो संविधान सभाको निर्वाचन गर्नु पर्यो, संविधान त बन्यो नि।
होइन, संविधान बन्यो, तर यो
त्यसलाई विश्वका शक्ति राष्ट्रहरूले स्वागत गरिरहेछन्, सद्भाव दिइरहेछन्।
संविधान बन्यो, कसैले स्वागत गर्ला, कसैले असद, तर त्यो संविधान तपाईँको सामाजिक धरातलमा, राष्ट्रिय धरातलमा त्यो संविधानले के उपलब्धि दिएको छ? के तपाईँ यो संविधानलाई लागू गर्नको निम्ति घोषणा भइसकेपछि लागू गर्नको निम्ति यत्र आन्दोलनहरू, यस्ता असहमतिहरू र लागू गर्नकै निम्ति विदेशी प्रभुहरूसँग के अरे झुक्नुपर्ने अवस्था र विदेशी प्रभुलाई नस्वीकार गरिकन लागू नहुने परिस्थितिको संविधान त्यो नेपालको संविधान हुन सक्छ? नेपाली जनताको मौलिकता र नेपालको समस्या र नेपालका राजनैतिक।
विदेशी प्रभुहरूको कुरा एक ठाउँमा भयो, तर हाम्रो देशभित्रै यी एजेन्डाहरू लिएर जो आगो बालिरहेका थिए तिनीहरूलाई शान्त गर्नुपर्ने एउटा स्थिति थियो नि।
मैले अघि नै भनिसकेँ, शान्त गर्ने अरू पनि उपाय छन्। शान्त गर्ने अथवा जायज नेपालीहरूकै मागहरूलाई, जायज मागलाई मतलब सम्पन्न गर्न अथवा त्यसलाई ती सम्बोधन गर्नका निम्ति अरू पनि उपाय छन्। तपाईँसँग उनीहरूसँग सम्झौता सहमति हुन सक्छ। तपाईँले रेडिकलै हुनुपर्छ। एउटा रेडिकल छ, अरू पनि रेडिकलै भएर ती सम्झौतालाई रेडिकल आधारमा मात्रै समाधान गर्न सकिन्छ भन्ने कुरा होइन। कहीँ भएको छ यसरी?
एउटा न एउटा मिलनबिन्दु त खोज्नुपर्छ।
एउटा न एउटा मिलन बिन्दु अवश्य हुने थियो र हामीले यस्तो मिलन बिन्दु खोज्यौँ जो 12 बुँदेको आधार तय गर्ने ठाउँ थियो, त्यसैले मिलन बिन्दु बनाइदियो। हामीले आन्तरिक रूपमा राष्ट्रिय सहमतिमा राष्ट्रिय आवश्यकतालाई गरेको भए पनि समाधान निस्किन सक्थ्यो नि।
तर बिचमा धेरै ठाउँमा करेक्सन गर्ने स्थिति पनि थियो, करेक्सन गर्नुपर्ने स्थिति थियो। तर जति करेक्सन गर्नुपर्ने स्थिति भए पनि न त्यसमा नेपाली कङ्ग्रेसले भूमिका खेल्न सक्यो, न त्यसमा प्रमुख दलहरूले एमाले, माओवादी लगायत अन्य दलहरूले भूमिका खेल्न सके। सबको आफ्ना आफ्नै त्यसमा एजेन्डाहरू रहे, भनाइहरू रहे। यहाँले भने जस्तै विदेशी प्रभुहरूको निर्देशन जे रह्यो उनीहरू त्यसमै समाहित भए। त्यसो भए
मलाई त्यही लाग्छ, मेरो आफ्नो व्यक्तिगत विचार हो।
अब करेक्सन गर्नुपर्ने ठाउँ छैन।
छ, किन नहुने? जब तपाईँले राष्ट्रप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी, आफ्नो स्वाभिमानको जिम्मेवारी महसुस गर्नुहुन्छ, एउटा मिलन बिन्दु त स्वाभाविक हुन्छ नि। कसैप्रति भन्दा पनि, कसैप्रति भन्दा लोयल हुनुभन्दा पनि, कसैप्रति वफादार हुनुभन्दा पनि, आफ्नो महत्त्वाकाङ्क्षा र आफ्नो स्वार्थप्रति तपाईँ लालायत हुनुभन्दा पनि राष्ट्रिय चिन्तन राख्नुहोस्। राष्ट्रिय चिन्तनमा एक टेबलमा नआउन सक्ने विषयवस्तु के छ? आम नेपालीको देश हो यो नेपाली।
तर अब त स्वयं काङ्ग्रेसलाई पनि गाह्रो भयो, किनभने उसले त जुन कुराहरूले गर्दा देशमा अप्ठ्यारो परिस्थिति सिर्जना भयो, जसले गर्दा देश भड्खालोमा जानुपर्ने स्थिति भयो, त्यसलाई त कङ्ग्रेसले पनि अब आफ्नो उपलब्धि ठानेर अगाडि हिँड्न थालेपछि अब त पछाडि फर्किने ठाउँ रहेन नि।
त्यही त, गल्ती गरेपछि पछाडि फर्किने धेरै कम ठाउँ हुन्छ। एउटा ठुलो ऐतिहासिक र दुर्भाग्यपूर्ण निर्णयमा हामी फस्यौँ, हामीले गऱ्यौँ। अब त्यसलाई समयले, कालान्तरमा जनताको जागरणले, काङ्ग्रेसमा आउने परिवर्तनले सच्याउन सक्छ। अहिलेको काङ्ग्रेसले सच्याउन सक्दैन।
तर हामीले गरेका तीनवटा बुँदामध्ये जुन एउटा धर्मको बुँदा छ नि, त्यसमा त विदेशी प्रभुले पनि सच्याउन खोजेको छ, उसको दबाब छ। यस कारणले पनि हाम्रो देशको यो आन्दोलन शान्त हुन नसकिया हो भन्ने त्यो विश्लेषण पनि आइरहेछ।
होइन, त्यो पनि होला। अब त्यो छैन अथवा छ भन्ने किसिमले यकिनका साथमा भन्न सक्दिनँ, तर यथार्थ के हो भने हामी मात्रै यो देशको प्लेयर, यस देशको भूमिकामा नेपाली रहनुपर्ने, नेपालीले नै यो देशको निर्णायक भूमिका निर्वाह गर्नुपर्नेमा अहिलेको परिस्थिति के छ भने हाम्रो निर्णायक भूमिका नरहिकन विदेशी प्रभुहरूकै भूमिका महत्त्वपूर्ण भएको छ। कोही पक्षमा, सेकुलरिजमको पक्षमा, कोही नन सेकुलरको पक्षमा, कोही आफ्नो राष्ट्रिय हितको पक्षमा, कसैले आफ्नो सेक्युरिटीको पक्षमा, सबैको इन्ट्रेस्ट। तपाईँ कमजोर हुनुभयो भने खेल्ने भूमिका त सबैले पाउँछ नि।
यहाँले सुरुमै भन्नुभयो कि अघि देशको राजनीतिमा मनी र मसल भएकाहरूको बाहुल्यता बढ्यो, अब त्यो मनी र मसल बनाइदिने काम पनि बाहिरैबाट हुन थाल्यो।
बढ्यो। तपाईँ कसैको हितको काम गर्नुहुन्छ भने उसले तपाईँलाई सम्पन्न त बनाउनै पर्यो, तपाईँलाई स्रोत त दिनै पर्यो। आफ्नो एजेन्डा उसले लागू गर्नको निम्ति त भौतिक पूर्वाधारहरू तयार गरिदिनु परेन, त्यो गर्छ, खेल्छ,
हामीहरूले जे भन्यो त्यही गर्छौँ।
गर्नुपर्छ। गर्ने पनि छन्, नगर्ने पनि छन्। आफ्नो उसमा अहिले गर्नेहरूको प्रभुत्व राजनीतिक दलहरूमा बढेको छ। म सबैलाई भन्दैन, फेरि सबैलाई म भन्दिनँ, त्यसको प्रभुत्व हाबी भएको छ।
जो त्यस्तो विचार राख्दैनन्, जो त्यस्तो समूहमा आबद्ध छैनन्, उनीहरूका एक्टिभिटी पनि कमजोर भए, उनीहरू गोलबद्ध भएको भए शक्ति देखिन्थ्यो कि।
ती सबै पाखा पर्छ, तिनीहरू पनि पाखा हो, त्यो चाहिँ नि हो, त्यो पनि युनाइटेड हुन सकेको छैन। त्यो भोइस पनि राम्ररी युनाइटेड हुन चाहेको छैन। त्यो समयको माग अनुसार त्यो अगाडि बढ्ला।
आज जे किसिमले संविधानको कार्यान्वयनको बहस भइरहेछ, अब संविधान दिवस राष्ट्रिय पर्वको रूपमा सरकारले पनि मनाउँदैछ, आज पनि त्यो एउटा संविधान दिवस मनाउने एउटा पर्वकै रूपमा आजको दिन पनि रहेको छ। अब एक किसिमले कालो दिवस मनाउनेहरू पनि प्रशस्त छन्। अब यसलाई कसरी बुझ्नु त संविधानको भविष्य, आयु
मलाई व्यक्तिगत भन्नुहुन्छ भने यो संविधान लागू हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। व्यक्तिगत संविधानका व्यवहारमा लागू होस्, देशको सङ्क्रमणकालीन परिस्थिति समाप्त होस्, आम नागरिकले अपेक्षा गरेको शान्ति, आर्थिक सम्पन्नता प्राप्त होस्, यसको निम्ति पशुपतिनाथलाई प्रार्थना गर्नु बाहेक अरू केही छैन।
के के कारणले चाहिँ यो संविधान कार्यान्वयन हुन सक्दैन?
एक त सबभन्दा पहिलो यो संहिताको जटिलता जुन छ, यसैले सबभन्दा ठुलो बाधक यही हुन्छ। दोस्रो कुरो मैले अघि नै भनिसकेँ, जबसम्म यो संविधानमा लागू हुँदाको परिस्थितिमा जुन इच्छा शक्ति देखाएर लागू भयो र त्यो इच्छा शक्तिलाई कायम राख्ने पार्टीहरूको बीचको आपसी एकता, मेलमिलाप र समझदारी दिगोसँग कायम रहन सक्ने परिस्थिति छैन। 2, 3, जसले यो संविधान लागू हुने बित्तिकै आफ्नो रिजर्भेसन राखेको छ, यो रिजर्भेसन राखेर अहिलेसम्म यस नेपालको संविधानका प्रति सकारात्मक धारणाहरू अथवा यसलाई सहयोग पुर्याउने किसिमका विचारहरू आएका छैनन्। र यो यस्तो परिस्थितिमा यो संविधान यही रूपमा लागू होला भन्ने कुरामा मलाई विश्वास छैन।
तर प्रक्रिया त उहाँहरूको अगाडि बढ्दैछ नि। जस्तो अब संविधान संशोधन दोस्रो पटक अब केही दिनमा संशोधन प्रस्ताव दर्ता हुन्छ, त्यसको तयारीमा लाग्नु भएको छ।
होइन, फेरि तेस्रो आउला, फेरि चौथो आउला, फेरि पञ्चौँ आउँछ। जबसम्म तपाईँले
त्यो त प्रधानमन्त्रीले हिजो भनिसक्नुभयो, कुनै पनि देशको संविधान एकैचोटि पूर्ण हुँदैन, संशोधन गर्दै गर्दै पूर्ण हुने हो।
त्यो हो, त्यो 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 चाहिँ नि हो। संसारको संविधान यो यथार्थ हो कि यो इभोल्युसनको प्रक्रिया हो। गतिसँगै समयमा आउने सामाजिक, आर्थिक अरू तपाईँको बौद्धिक परिवर्तनसँगै, तपाईँको सामाजिक व्यवहारमा आएका परिवर्तनसँगै देशको नियम र कानुन परिवर्तन हुन्छ। कसले भनेको छैन त्यो चेन्ज हुन्छ? हुनुपर्छ, परिस्थिति अनुसार हुनुपर्छ, गति लिनुपर्छ देशले।
त्यही त अब हिजोका दिनमा त्यत्रो आगो बाल्नेहरू आज संविधान संशोधनको प्रक्रिया मार्फत आफ्ना माग पुरा गराउँदैछन्, उनीहरू सहमतिमा आउँदैछन्, होइन?
हो,
सङ्घीयताको निम्ति पनि अब त्यहाँ कुरा मिल्दैछ। अब अलिकति सीमाङ्कन थोरबोत यताउता पार्ने, त्यो भएपछि त्यो कुरा पनि मिल्ने।
त्यो भएदेखि त राम्रै भयो नि, त्यो भए राम्रो भयो। तर मेरो कन्भिक्सन, मेरो विश्वास मात्रै प्रश्न राखेको, मैले यही हुन्छ भनेर भनेको छैन, तर सहमतिमा यो सबै समस्याको समाधान र यो सङ्क्रमण टुङ्गिने अवस्था आयो भने त्योभन्दा सबभन्दा पहिले खुसी हुने व्यक्ति मै हुनेछु।
तर सहमति गरिए पनि सहमतिको पछाडिको नियत ठिक छैन भन्ने कुरा पनि छ।
त्यो त मैले अघि नै प्रश्न पारिसकेँ। जब तपाईँ रिमोट अन्त कतै छ, कन्ट्रोल कहीँबाट भइरहेको छ भने त्यो रिमोटले गुडियालाई खेलाउँछ, न कहिले नचाउँछ, कहिले रुवाउँछ, कहिले आन्दोलन गराउँछ, कहिले के गराउँछ। रिमोट
एकचोटि समाधान भए पनि दोस्रो दिन फेरि आगो बल्छ।
आउँछ।
कतिपयले के भन्छन् भने सङ्घीयताको नाममा हुन त अब अहिले हाम्रा मधेस केन्द्रित दलहरूले प्रष्ट रूपमा के भन्नुभएको छ भने पहाडसँग नजोड्ने गरी तराईमा हाललाई दुईवटा प्रदेश र सङ्घीयताका आलोचकहरूले अझ त्यसमा पनि मधेसमा दुई प्रदेश जसले खोज्दैछ त्यो पछाडिको नियतका बारेमा के व्याख्या गरिदिन्छन् भने अन्ततः काँकरभिट्टादेखि कञ्चनपुरसम्म त्यो तराईको भूमिलाई टुक्र्याउने हो। अब मधेसका साथीहरू के भनिदिनुहुन्छ भने हामीलाई यत्रो अविश्वास गर्ने, चाहे मधेसका हुन् चाहे थारू कमिटीहरू हुन्,
सुन्नुहोस् न, विश्वास अविश्वासको कुरा होइन। परम्परागत रूपमा जसरी हाम्रो समाज, जसरी हाम्रो भू राजनीति अवस्थित छ, त्यसलाई किन विखण्डन गर्नु पर्यो? के समस्या पर्यो? तराई अहिले पहाडसँग किन कुराउनु पर्यो? जो परम्परादेखि हामी एसोसिएट भएर, आबद्ध भएर एउटा सोसियल हार्मोनीमा बसेका छौँ। म तराईमा बस्छु, पहाडी मूलको हुँ, अनि मलाई भोलि चाहिँ नि मधेसी भएर मधेसीको रूपमा मलाई मेरो पहिचान किन आउने? अथवा एउटा पहाड मधेसी यहीँ इन्द्रचोकमा कलकत्तादेखि आएर बसेका मारवाडीहरू अथवा व्यापारीहरू अहिले 100 वर्षदेखि त्यहाँ काम गरिरहेछन्। उनीहरू नेपाली हुन्, उनीहरू नेपाली भएकोमा गर्व गर्छन्, नेपालको कल्चर, नेपालको राष्ट्रियतामाथि गर्व गर्छ। त्यस्तै तराईका तमाम किसानहरू नेपाली भएकोमा गर्व गर्छन्। आज त्यो जो भावना छ, एकीकृत भावना छ, त्यसलाई विखण्डन गर्नुपर्ने आवश्यकता किन पर्यो? जहाँसम्म होइन, त्यो कुरा अलग हो।
विखण्डन गर्छौँ भनेर त सिधै भन्दैनन्,
त्यो विखण्डन भन्नु नभन्नु अर्को तात्पर्य। तर एउटा कुरा हामीले बुझ्नै पर्छ, उनीहरूको राष्ट्रिय भावधारामा, आर्थिक, सामाजिक, राजनीतिक राष्ट्रिय भावधारामा उनीहरूको पनि समान रूपले हैसियत राख्ने कुरामा सबै जिम्मेवार हुनुपर्छ, संवेदन हुनुपर्छ, सुरक्षित गर्नुपर्छ। त्यो कुरा
कसरी गर्ने त
भूगोलले मात्रै गर्दैन, भूगोलले मात्रै त्यो गर्दैन त्यो भावनालाई एकीकृत। त्यसलाई सामाजिक रूपमा, राजनैतिक रूपमा, आर्थिक रूपमा कसरी गर्ने त्यसका बारेमा हामीले चाहिँ नि ठुलो हृदयका साथ उनीहरूको देशप्रतिको भावना, नेपालीको भावनालाई इज्जत साथ कसरी हामीले राष्ट्रिय उसमा भावधारामा मिलाउन सक्छौँ त्यसका बारेमा हामीले चिन्ता गर्नुपर्छ। त्यसको बारेमा
त्यसको सूत्र के हुन सक्छ त? अब
त्यसको सूत्र उनीहरूको सबै किसिमको आफूलाई एफुलेटेड, मतलब एलिनेटेड, उनीहरू अलग हुन् भन्ने भावना जो छ त्यसलाई समाप्त गर्नुपर्छ। त्यो जातीय किसिमले अलग हुन् भन्ने किसिमको, आर्थिक किसिमले अलग हुन् भन्ने किसिमको, राजनीतिक किसिमले भन्ने किसिमको, त्यसलाई चाहिँ अलग गर्नुपर्छ। त्यसको केही केही समाधान चाहिँ नै अहिलेको संविधानले समानुपातिक प्रतिनिधित्वदेखि लिएर जातीय, लिङ्गीय, भाषिक सबै किसिमको प्रतिनिधित्वको जुन व्यवस्था गरेको छ त्यसले केही हदसम्म तत्कालको लागि समाधान खोजेको छ। त्यसलाई अझ निरन्तर रूपले सबै क्षेत्रको लागि, खालि तराईको लागि मात्रै भन्थ्यो
यो जहाँसम्म समानुपातिक समावेशीको कुरा छ यसको पनि आलोचना छ। यसले केवल फिजिकल प्रेजेन्स मान्छेको ल्याएको छ, तर उसलाई मौका, उसलाई ट्रेन दिने कुरा जो एउटा प्रतिस्पर्धात्मक व्यवस्थाको कुरा हो होइन, त्यसलाई चाहिँ यसले ओझेल पार्यो। अन्ततः मान्छेको फिजिकल प्रेजेन्स देखिए पनि त्यसको प्रडक्ट आएन।
छ, त्यही केही कमी कमजोरी रहन्छन्, केही कमी कमजोरी रहन्छन्। अब यो समानुपातिक प्रतिनिधित्वको जुन आएको छ, अब यसले एउटा अर्को समस्या पनि निकट भविष्यमा ल्याउन सक्छ। स्थायी सरकार नहुन सक्ने सम्भावना पनि रहिरहन्छ।
हो हो हो,
त्यसो हुनाले केही समस्या छन्, तर त्यो बिस्तारै बिस्तारै एकैचोटि रेडिकल तत्कालै कागजमा लेखेर जुन निर्णय गरिन्छ नि, त्यसको रूपान्तरित सामाजिक लेभलमा गर्नको निम्ति केही समय लाग्छ।
अब निष्कर्षमा जाउँ। यसले अघि नै भन्नुभयो यो संविधानलाई कार्यान्वयन हुने छाँटकाँटो म देख्दिनँ। यो धेरैले यो कुरा भनिरहेछन्।
मेरो विश्वास हो, मेरो विश्वास हो।
स्वयं संविधान जारी गर्ने राजनीतिक दलभित्रकै र संविधान जारी गर्नको निम्ति प्रमुख भूमिका खेल्ने नेताहरूकै मुखबाट यी कुराहरू आउन थालिसके होइन। अब धेरैले के पनि भन्छन् भने यो राजनीतिक परिवर्तन नै ठिक भएन, यसले चाहिँ मुलुक र जनतालाई अब भड्कालोमा हाल्न थाल्यो, यसकारण अब राजनीतिक कोर्स फेरि बदलिनुपर्छ। अब गाईगुई सुनिन्छ राजतन्त्रको कुरा पनि कुनै न कुनै रूपमा एउटा सिम्बोल भएको भए त्यो एउटा नेसनल युनिटीको निम्ति, एउटा सोलिडारिटीको निम्ति त्यसले काम गर्थ्यो र पृष्ठभूमिमा त्यस सम्बन्धी काम पनि भइरहेछन् कि भन्ने हाम्रो कानमा पनि पुग्छ कुराहरू। अब साँच्चै नै हामीलाई गणतन्त्र, संहिता, धर्मनिरपेक्षताले भड्कालोमा नै हाल्ने त्यो बाटो तय गरेको हो भने अब हामीले जाने मार्ग भनेको के त्यही नै हो त?
हेर्नुहोस्, अब जहाँसम्म गणतन्त्रको कुरा छ, एउटा कुरा के हो भने समाजको स्थायित्वको निम्ति परम्परागत शक्तिहरूको बिचमा राष्ट्रिय एकता र मेलमिलाप हुनु आवश्यक छ, होइन? त्यो राष्ट्रिय एकता र मेलमिलापका आधार भनेका हाम्रा सामाजिक, धार्मिक अनि परम्परागत हाम्रा दृष्टिकोणहरू, हाम्रा व्यवहारहरू, त्यसले एक ठाउँमा राख्ने हो। अब जहाँसम्म राजतन्त्रकै कुरा छ, राजतन्त्र त अब त्यही रूपमा फर्किन सक्छ अथवा फर्काउनु पर्छ भन्ने पक्षमा म छैन। तर जनताको धार्मिक विश्वास छ, त्यो धार्मिक विश्वासको सम्मान गर्नको निम्ति के कुरामा राष्ट्रिय सहमति बन्न सक्छ, त्यसको निम्ति हामीले पहिल्याउनु जरुरी छ, हामीले सोच्नुपर्छ। र त्यो सकारात्मक परिवर्तनको लागि यो अहिलेको जस्तो रेडिकल जसले विशृङ्खल ऊ ल्याउँछ त्यसको लागि भने होइन, त्यस्तो परिवर्तन जसले फेरि हामीलाई रियुनाइटेड गर्न सक्छ। हामी दीर्घकालीन रूपमा यो सामाजिक स्ट्रक्चरलाई जीवन्त राखेर हिजोको जस्तै परम्परागत रूपमा एकअर्कामा एउटा सोसल हार्मोनीका साथ राष्ट्रिय एकतामा बाँधिन सक्छौँ। त्यस्तो परिवर्तन जे टुटेको छ त्यसलाई जोड्न जरुरी छ, जोड्नु छ।
अब त्यसको लागि त मैले सुरुमै सोधेको थिएँ, तपाईँ निष्क्रिय हुनुहुन्छ, तपाईँहरू जस्तो मान्छेले त एक्टिभ पोलिटिक्स गर्नु पर्यो नि, निष्क्रिय भएर घरमा बसेर त कहाँ परिवर्तन आउँछ र?
हो, तपाईँले भन्नुभयो ठिक हो, यो सक्रियता आवश्यक छ र मैले पनि अघि नै भने हाम्रो सक्रियता हामी अहिले एउटा संस्था विकसित गरेर त्यो संस्थाका माध्यममा स्पेसल्ली काङ्ग्रेसभित्रका आन्तरिक कमजोरीहरूलाई सच्याउने र आम नेपाली जनतालाई जागरण गराउने पक्षमा क्रियाशील छौँ, रहनेछौँ। यो मेरो हामी सबैको तर्फबाट हाम्रो प्रतिबद्धता हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका नेता सुनिल भण्डारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
खोले हुन्छ है टेलिफोन।